नमस्कार साथीहरू, स्वागत छ तपाईहरुलाई आजको नयाँ भिडियोमा। र आजको भिडियो चाहिँ गोरखापत्र ज्ञान सागरमा प्रकाशित भएका महत्त्वपूर्ण समसामयिक सामान्य ज्ञानका प्रश्न उत्तरहरूलाई तपाईहरुको माझमा लिएर आएको छु। तपाईहरुले नि आजको गोरखापत्र ज्ञान सागरमा प्रकाशित भएका महत्त्वपूर्ण समसामयिक प्रश्न उत्तरहरू हेर्नुभयो होला, जानकारी पाउनुभयो होला। यदि पाउनु भएको छैन भने पनि यस भिडियोबाट तपाईहरुले जानकारी अवश्य पनि पाउनुहुनेछ। यति भन्दै म भिडियो सुरु गर्न गइरहेको छु। पहिलो प्रश्न रहेको छ, 2081 को युवा वर्ष मोती पुरस्कार कसलाई प्रदान गरियो? 2081 को युवा वर्ष मोती पुरस्कार कसलाई प्रदान गरियो? यसको उत्तर रहेको छ रंगकर्मी केदार श्रेष्ठलाई चाहिँ 2081 को युवा वर्ष मोती पुरस्कार प्रदान गरियो। दोस्रो प्रश्न रहेको छ, मिस्टर नेपाल 2024 को उपाधि पाउने को हुन्? मिस्टर नेपाल 2024 को उपाधि पाउने को हुन्? यसको उत्तर रहेको छ सन्तोष लोक्सम झापाका रहेका छन् मिस्टर नेपाल 2024 को उपाधि पाउने व्यक्ति। अर्को प्रश्न उत्तर रहेको छ, इलामको चुलाचुली 5लाई बालमैत्री स्थानीय शासनयुक्त वडा घोषणा कहिले गरिएको? इलामको चुलाचुली 5लाई चाहिँ बालमैत्री स्थानीय शासनयुक्त वडा कहिले घोषणा गरिएको? यसको उत्तर रहेको छ विक्रम सम्वत 2081 भदौमा चाहिँ यो घोषणा गरिएको। बालमैत्री स्थानीय शासन कार्यान्वयन निर्देशिका 2078 अन्तर्गत 51वटा सूचक पुरा गरेपछि बालमैत्री स्थानीय शासनयुक्त वडा घोषणा चाहिँ गरिएको हो। अर्को प्रश्न उत्तर रहेको छ, the best bank in asset quality अवार्डबाट सम्मानित नेपालको ख वर्गको वित्तीय संस्था कुन हो? यसको उत्तर रहेको छ गरिमा विकास बैंक रहेको छ। The best bank in asset quality अवार्डबाट सम्मानित नेपालको ख वर्गको वित्तीय संस्था चाहिँ गरिमा विकास बैंक हो। भारतीय चेम्बर अफ कमर्सद्वारा आयोजित second emerging Asia bank conclave and अवार्डबाट सम्मानित भएको हो। अर्को प्रश्न उत्तर रहेको छ, स्विजरल्यान्डको लाकार्नो फिल्म फेस्टिभलमा बोकानिलिनो डिओ अवार्ड जित्ने अभिनेत्री को हुन्? यसको उत्तर रहेको छ थिनले लोमो चलचित्र साम्बालाई चाहिँ बोकानिलो डिओ अवार्ड जित्ने अभिनेत्री रहेका छन्। अर्को प्रश्न रहेको छ, चितवन जिल्लालाई पूर्ण खोप सुनिश्चित तथा दिगोपना भएको जिल्ला घोषणा कहिले गरियो? चितवन जिल्लालाई चाहिँ पूर्ण खोप सुनिश्चित तथा दिगोपना भएको जिल्ला घोषणा कहिले गरियो? यसको उत्तर रहेको छ विक्रमसम्म 2081 साउन 32 गते चाहिँ चितवनलाई पूर्ण खोप सुनिश्चितता र दिगोपना भएको जिल्ला घोषणा गरियो। अर्को प्रश्न, नेपाल सरकारद्वारा मुख्य सचिवमा कसलाई नियुक्त गरियो? नेपाल सरकारद्वारा मुख्य सचिवमा कसलाई नियुक्त गरियो? यसको उत्तर रहेको छ एकनारायण अर्याललाई। अर्को प्रश्न उत्तर रहेको छ, 2081 मा प्रदान गरिने वैकुण्ठ लाकोल पुरस्कारबाट सम्मानित हुने स्रष्टा को हुन्? यसको उत्तर रहेको छ प्राध्यापक प्रेम शान्ति तुलाधर। 2081 सालमा प्रदान गरिने वैकुण्ठ लाकोल पुरस्कारबाट सम्मानित हुने स्रष्टा चाहिँ प्राध्यापक प्रेम शान्ति तुलाधर। सो पुरस्कारको राशि चाहिँ 50,000 रुपियाँ रहेको छ। अर्को प्रश्न उत्तर रहेको छ, सङ्घीयतालाई सबल बनाउने रणनीति सहितको 10 वर्षीय रणनीतिक योजनाको अवधि कुन हो? सङ्घीयतालाई सबल बनाउने रणनीतिक सहितको 10 वर्षे रणनीतिक योजना अवधि कुन हो? यसको उत्तर रहेको छ आर्थिक वर्ष 2077-78 देखि चाहिँ 2078 र 88 सम्म चाहिँ सङ्घीयतालाई सबल बनाउने रणनीति सहित 10 वर्षे रणनीतिक योजनाको अवधि हो। अर्को प्रश्न रहेको छ, 2081 सालको फेडोल उत्कृष्ट सम्मान कसलाई प्रदान गरियो? 2081 सालको फेडोल उत्कृष्ट सम्मान कसलाई प्रदान गरियो? यसको उत्तर रहेको छ शिवप्रसाद ढकाल भक्तगाथा र खेमराज निरौला क्रान्तिदूत, अभय श्रेष्ठ लहना तीर, उहाँहरूलाई चाहिँ फेडोल उत्कृष्ट सम्मान प्रदान गरियो। अर्को प्रश्न उत्तर रहेको छ, जेबी टुहुरे स्मृति पुरस्कार 2081 कसलाई प्रदान गरियो? जेबी टुहुरे स्मृति पुरस्कार कसलाई प्रदान गरियो? यसको उत्तर रहेको छ खुसीराम पाखरिनलाई। पाखरिनलाई मरणोपरान्त मरणोपरान्त सो पुरस्कार चाहिँ प्रदान गरिएको हो। अर्को प्रश्न उत्तर रहेको छ, पेरिस पारा ओलम्पिक 2024मा नेपाललाई ऐतिहासिक पदक दिलाउने खेलाडी को हुन्? पेरिस पारा ओलम्पिकमा 2024मा नेपाललाई ऐतिहासिक पदक दिलाउने खेलाडी को हुन्? यसको उत्तर रहेको छ पलेसा गोवर्धन। उनले चाहिँ K44 क्याटेगोरीको महिला 57 केजी मुनि तौल समूहमा काँस्य पदक जितेकी छन्। पलेसाले सर्बियाकी मरिया मिचेभलाई 15-8 ले पराजित गर्दै नेपाललाई पदक दिलाएकी हुन्। उनले पाएको उपलब्धि नेपाली खेलकुदकै अहिलेसम्मको ठुलो हो। पेरिस पारा ओलम्पिकमा नेपाललाई ऐतिहासिक काँस्य पदक दिलाएकी पलेसाले सरकारबाट 65 लाख रुपियाँ पुरस्कार पाउनेछन्। राष्ट्रिय खेलकुद विकास नियमावली 2079 अनुसार पारा ओलम्पिकमा व्यक्तिगततर्फ काँस्य पदक जित्नेलाई 65 लाख रुपियाँ पुरस्कार दिने व्यवस्था छ। त्यसै गरी पारा ओलम्पिकमा स्वर्ण जित्नेलाई चाहिँ 1 करोड 30 लाख रुपियाँ, रजत जित्नेलाई 57 लाख रुपियाँ प्रदान गर्ने प्रावधान पनि रहेको छ। नेपालले पारा ओलम्पिकमा सन् 2004 को एथेन्स र ग्रीष्मकालीन ओलम्पिक सन् 1964 को टोकियो ओलम्पिकदेखि भाग लिन थालेको हो। ग्रीष्मकालीन ओलम्पिकमा नेपालले तेक्वान्दोमै प्रदर्शन खेलमा काँस्य जितेको इतिहास छ। सन् 1988मा दक्षिण कोरियामा सम्पन्न 24औं संस्करणको सियोल ओलम्पिकमा विधान लामाले सो उपलब्धि हासिल गरेकी थिइन्। प्रदर्शनी खेल भएकाले पदक तालिकामा उक्त पदकको गणना गरिएको थिएन। अर्को प्रश्न उत्तर रहेको छ, 2080 को मदन पुरस्कारबाट सम्मानित हुने स्रष्टा को हुन्? 2080 को मदन पुरस्कारबाट सम्मानित हुने स्रष्टा को हुन्? यसको उत्तर रहेको छ मोहन मैनाली। कृति चाहिँ मुकाम रणमैदान भन्ने रहेको छ। मुकाम रणमैदान नेपाल अङ्ग्रेज युद्धको इतिहास हो। मदन पुरस्कार गुठीले यस वर्षको मदन पुरस्कारका लागि चाहिँ निम्न अनुसार 5वटा पुस्तकहरूको सूची चाहिँ सार्वजनिक गरेको थियो। डम्फको आत्मलाभ, कथा सङ्ग्रह भक्त स्याङदान, नुन तेल गैर आख्यानको जीवन छेत्रीको, भावलिपि प्रेमपत्र सङ्ग्रह भावेश भुमरी र प्रवीण चामलिङको लेख, मुकाम रणमैदान इतिहास मोहन मैनाली, सन्त्रासका 60 दिन उपन्यास रोशन थापा निरव। यस वर्ष पुरस्कारका लागि 304वटा कृति प्राप्त भएका थिए। 2080 को जगदम्बा पुरस्कार प्राध्यापक डाक्टर योगेन्द्र प्रसाद यादवलाई प्रदान गरिएको छ। सिनाका स्थानीय बासिन्दा भाषाशास्त्री प्राध्यापक यादवका भाषा सम्बन्धी विभिन्न पुस्तकहरू प्रकाशित छन्। त्रिवी भाषा विज्ञान केन्द्रीय विभागको प्रमुख बनेका यादवले नेपाल प्रज्ञा प्रतिष्ठानको प्राज्ञ रूपमा समेत कार्य गरेका छन्। दुवै पुरस्कारको राशि 4 लाख रुपियाँ रहेको छ। 2079 सालको मदन पुरस्कार विवेक ओझाको उपन्यास एठान र जगदम्बा श्री पुरस्कार टेकवीर मुखियालाई चाहिँ प्रदान गरिएको थियो। मदन पुरस्कार 2013 सालदेखि र जगदम्बा श्री पुरस्कार 2045 सालदेखि चाहिँ प्रदान गरिँदै आएको छ। अर्को प्रश्न रहेको छ, नेपाली सेनाको सेनापतिमा को नियुक्त भएका छन्? नेपाली सेनाको सेनापतिमा को नियुक्त भएका छन्? यसको उत्तर रहेको छ अशोक राज सिगदेल चाहिँ नियुक्त भएका छन्। अशोक राज सिगदेल। राष्ट्रपति रामचन्द्र पौडेलले कायम मुकायम प्रधान सेनापतिको सिगदेललाई चाहिँ 2081 भदौ 12 गते प्रधानमन्त्री सेनापतिमा नियुक्त प्रधान सेनापतिमा नियुक्त गर्नुभएको भदौ 24 गते लागू हुने गरी उहाँलाई प्रधान सेनापतिमा चाहिँ नियुक्त गरिएको हो। नेपालको पहिलो स्वस्थ सहर घोषणा हुन सफल सहर कुन हो? नेपालको पहिलो स्वस्थ सहर घोषित हुन सफल सहर कुन हो? यसको उत्तर रहेको छ धुलीखेल नगरपालिका काभ्रे पलाञ्चोक रहेको छ। विश्व स्वास्थ्य सङ्गठन WHOले 2081 भदौ 11मा भर्चुअल बैठक मार्फत धुलीखेललाई एसियाको दोस्रो स्तर र नेपालको पहिलो स्वस्थ सहरको रूपमा घोषणा गरेको हो। 2015 सालदेखि स्वस्थ सहर बनाउने अभियान सुरु गरिएको धुलीखेल नगरपालिकालाई स्वस्थ सहर घोषणा गर्नका लागि WHOको विक्रम सम्वत 2078 देखि अनुगमन सुरु गरेको थियो। एसियाको दोस्रो स्तर र नेपालको पहिलो स्वस्थ सहर भएसँगै नगरपालिकाले 5000 अमेरिकी डलर पुरस्कार प्राप्त गरेको छ। स्वस्थ सहर घोषणाको औपचारिक प्रमाणपत्र आगामी नोभेम्बर अन्तिम साता विशेष समारोहबीच नगरपालिकाले प्राप्त गर्ने जनाइएको छ। अर्को प्रश्न रहेको छ, सन् 2024 अगस्तमा सम्पन्न साफ U20 च्याम्पियनसिपको उपाधि कसले जित्यो? सन् 2024 अगस्तमा सम्पन्न साफ U20 को च्याम्पियनसिपको उपाधि कसले जित्यो? यसको उत्तर रहेको छ बङ्गलादेश। सातो बाटो स्थित एन्फा कम्प्लेक्समा भएको फाइनलमा बङ्गलादेशले नेपाललाई 4-1 ले स्तब्ध बनाएको छ। बङ्गलादेशको यो उमेर समूहमा पहिलो उपाधि हो। बङ्गलादेशलाई मिराजुल इस्लाम सर्वाधिक गोलकर्ता र मोस्ट भ्यालुएबल प्लेयर घोषित भए। घरेलु टिम नेपालले फेयर प्ले अवार्डको सम्मान प्राप्त गर्यो। अर्को प्रश्न रहेको छ, हङकङमा साहित्यिक साझा श्रृङ्खलाको हङकङ साहित्यिक साझा पुरस्कार स्थापना कहिले गरेको हो? यसको उत्तर रहेको छ विक्रम सम्वत 2081 भदौमा। हङकङ बाहिर रहेका नेपाली वाङ्गेका क्षेत्रमा विशिष्ट योगदान दिने एकजना स्रष्टालाई सो पुरस्कार प्रदान गरिनेछ। सन् 2012 मा हङकङमा स्थापना भएको हङकङ साहित्यिक साझा श्रृङ्खलाले श्रृङ्खला साहित्यिक सङ्गालो प्रकाशन मासिक साहित्यिक श्रृङ्खला सञ्चालन गर्दै आएको छ। यो पुरस्कारको राशि 45,505 रुपियाँ रहेको छ। अर्को प्रश्न उत्तर रहेको छ फेसियल भेरिफिकेसन मुहार प्रमाणीकरण प्रयोगमा ल्याउने विश्वको पहिलो राष्ट्र कुन हो? यसको उत्तर रहेको छ सिङ्गापुर। फेसियल भेरिफिकेसन मुहार प्रमाणीकरण प्रयोगमा ल्याउने पहिलो राष्ट्र चाहिँ सिङ्गापुर रहेको छ। अर्को प्रश्न रहेको छ FTTH को प्रारूप के हो? FTTH को प्रारूप फाइबर टु the home रहेको छ। अर्को प्रश्न रहेको छ नेपाल तथा एसियाली अध्ययन केन्द्र कहाँ रहेको छ? नेपाल तथा एसियाली अध्ययन केन्द्र कहाँ रहेको छ? त्रिभुवन विश्वविद्यालय किर्तिपुर परिषदमा चाहिँ रहेको छ। अर्को प्रश्न रहेको छ संस्मरणात्मक कृति इन्टु the फायरका लेखक को हुन्? संस्मरणात्मक कृति इन्टु the फायरको लेखक चाहिँ सञ्चार उद्यमी क्याप्टेन रामेश्वर यादव थापा, रामेश्वर थापा रहेका छन्। साथीहरू, मैले तपाईँहरूलाई आज गोरखापत्र ज्ञान सागरमा प्रकाशित भएका महत्त्वपूर्ण समसामयिक प्रश्न राखेको थिएँ। तपाईँहरूलाई कस्तो लाग्यो त्यस्तै सल्लाह सुझाव प्रतिक्रिया भए कमेन्टमा लेख्न नभुल्नुहोला। आजको भिडियो यति नै। हवस् त, नमस्कार। अर्को भिडियोमा फेरि हाम्रो भेट हुने।